OWDC भनेको चाहिँ ओरिजिनल वेस्ट डिकम्पोजर एउटा लिक्विड हो। लिक्विड फर्ममा हुन्छ, त्यहाँ पर्याप्त ब्याक्टेरियाहरू छ। त्यो ब्याक्टेरियाहरू चाहिँ जब माटोमा जान्छ, माटोमा गइसकेपछि माटोमा कुहिनु पर्ने, कुहिन सक्ने तत्त्वहरू जो कुहिन सकेका छैनन् त्यत्तिकै चाहिँ सुकेर बसेका हुन्छन्। माटोमा चाहिँ एउटा त्यो सक्रिय एउटा चाहिँ घटकको अभावमा तिनीहरू चाहिँ त्यसै त्यसै सुकेर अथवा भनौँ माटोमा त्यसै कुहिन नसकिकन रहेका तत्त्वहरू छन्। मान्नुहोस् कि अब गोबरहरू हुनसक्छ, झारपातको डाँठहरू हुनसक्छ, फुलहरू हुनसक्छ, काँडा अथवा काठहरू अथवा जेसुकै पनि किन नहोस्, फोहोर मैलाहरू भयो, मरेका किराहरूका चाहिँ ती खोलहरू भए, जीवजन्तुका हड्डीहरू भए, ती लगायतका समस्त चिजहरू जो चाहिँ भोलि निकै समयपछि एकदम भनौँ न 2-4 वर्ष 10-8 वर्षपछि चाहिँ ती कुहिनै पर्ने तत्त्वहरू छन् भने तिनलाई चाहिँ छिटोभन्दा छिटो कुहाएर बाली बिरुवा वनस्पति जे जति पनि चिज छन् ती चिजलाई चाहिँ त्यो पोषक तत्त्व प्रदान गर्न सक्ने चाहिँ एउटा यो घटक हो।
फोहोर पनि, कुहिने फोहोर
यो चाहिँ जीवातु भनौँ, जीवामृत भनौँ, यो एउटा चाहिँ सक्रिय जीवहरू भएको त्यस्तो किसिमको चाहिँ एउटा यो झोल हो। यसलाई हामीले खेतबारीमा प्रयोग गर्न सक्छौँ, करेसाबारीमा प्रयोग गर्न सक्छौँ। साथसाथै हामीले चाहिँ अब सहर बजारमा अब खेती करेसा गर्ने जग्गा नभएर एउटा घरमा मात्रै हामी सीमित रूपमा बसिराखेका छौँ भने पनि त्यहाँ हामीले थोरै थोरै अलिकति राम्रो त्यो घरलाई नबिग्रने गरेर गमलाहरू अलिकति स्ट्यान्ड राखेर गमलाहरू म्यानेज गरेर कौसीमा या छतमा एउटा घरमा हरित श्रृङ्गारको लागि पनि हामीले चाहिँ त्यो खालको सृजना गरेर त्यसमा हामीले केही खुर्सानी, पुदिना, अब त्यस्तै खालका साना साना हाइब्रिड खालका सिमीहरू भए, काउली, बन्दा यस्तो खालका तरकारीहरू र अब ड्रागन फ्रुटको अहिले चाहिँ ऊ नै आइरहेको छ। जतासुकै ड्रागन फ्रुटको एकदम निकै ट्रेन्डिङमा छ भनौँ अहिले। कौसी करेसा किसानहरूले पनि त्यो गरिराख्नु भएको छ।
भन्नाले यो घरबाट निस्किने कुहिने फोहोरलाई व्यवस्थापन गरी कौसी खेतीबारी गर्नलाई चाहिँ OWDC राम्रो सहयोग गर्छ।
एकदम सघाउँछ। हजुर हजुर, त्यही हो विषयवस्तु। मुख्यत हामी अब ठुलो किसानहरूले खेतबारीमा पनि प्रयोग गर्न सकिन्छ भने हामी सहर बजारमा बसोबास गर्ने जति पनि हामी नागरिकहरू छौँ उहाँहरूले चाहिँ घरबाट विशेष गरेर किचनबाट निस्कने यो कुहिने खालको फोहोरहरू हुन्छ।
हजुर।
त्यसमा अब तरकारी, भात, दाल अनि पाकेको त्यस्तो मासुहरू तिनीहरू बाहेक जति पनि तरकारीहरूबाट निस्कने कभरहरू हुन्छ, बोक्राहरू, आलु छिलेको बोक्रा भयो, अब त्यस्तै
भन्नाले यसले तरकारीहरू भातहरू कुहाउँदैन।
भातहरू कुहाउन त्यसलाई चाहिँ एकदमै साह्रो पर्छ, गाह्रो हुन्छ, किनकि त्यसमा तेलहरू नुनहरू हुन्छ।
हजुर।
नुन तेलमा पाकेको चिजहरू चाहिँ अलि त्यसलाई चाहिँ गाह्रो हुन्छ। हामीले चाहिँ त्यो OWDC राख्ने भने पनि त्यो चाहिँ सकेसम्म प्रयोग नगरौँ भन्छौँ। पहिलो कुरो त वेस्टेज हुनेहरू चाहिँ हामी खाना नबनाउँ होइन, सबभन्दा किन भन्दाखेरि त्यो पनि एउटा अनुशासन हो।
अब यो OWDC बनाउने तरिका बारेमा थोरै बताइदिनुहोस् न।
OWDC भनेको एउटा अब त्यसको चाहिँ मदर कल्चर अब अलिकति जोरन हुन्छ त्यसको। ओरिजिनल प्रति मैले काठमाडौँबाट
ए
विमल कुमार भट्टराई सरले चाहिँ मलाई उपलब्ध गराउनु भएको हो। यसमा लगभग 50 ml एकदम मूल जोरन, मूल ब्याक्टेरियाहरूको चाहिँ त्यति लिक्विड हुन्छ यसमा। त्यस पछाडि यसलाई चाहिँ हामीले अब घरमै विकास गर्न सकिन्छ। जस्तो यसमा चाहिँ त हजारौँ अरबौँ ब्याक्टेरियाहरू छ जसले चाहिँ फस्फोरस, क्याल्सियम, फस्फोरस, पोटास अनि हजुरको नाइट्रोजन लगायत माटोमा यो ढुङ्गासँग मिसिँदाखेरि त्यसबाट जिङ्क, बोरोन, कार्बनहरू समेत पनि निकालेर बिरुवालाई चाहिँ प्रदान गर्न सक्ने यसमा चाहिँ एउटा तागत हुन्छ, खुबी हुन्छ। यो ब्याक्टेरिया एकदम सक्रिय ब्याक्टेरियाहरू हुन्छन् यसमा। अनि यो बनाउनका लागि हामीले अलिकति हामीसँग सक्खर चाहियो। पानीमा, सक्खर पानीमा यो राखेर यसलाई विकास गर्न सकिन्छ। जस्तो अब म एउटा मैले बनाइराखेको एउटा स्याम्पल एक बोतल छ 1 लिटर, म यहाँलाई चाहिँ देखाउँछु। अब यसमा 1 लिटर छ, यो तयारी हो।
हजुर।
हामीले 100 लिटर पानीमा 1 किलो सक्खर बेली राखेर त्यसलाई कुदो जसरी घोलेर अनि त्यसमा यसको जोरन अलिकति राखिदिए भयो। यो त 1000 मिलिलिटर भयो, 1 लिटर भनौँ। यसको 100 ml मात्रै भए पनि हुन्छ, 100 लिटर
ए अब यो पनि मतलब मदर कल्चर बन्यो कि कसो?
बन्यो। यो चाहिँ मूल बिउ भयो, यो इन्डियाबाट आएको, गाजियाबादबाट। डाक्टर कृष्णचन्द्रको चाहिँ उहाँको कृष्णचन्द्रको त्यो युट्युबमा आउँछ, उहाँलाई डाक्टर कृष्णचन्द्र भनेर चाहिँ त्यो गरियो भनेदेखि त्यसलाई चाहिँ त्यो खोजियो भने त्यो युट्युबमा हामीले हेर्न सकिन्छ।
हजुर।
उहाँको थुप्रै चाहिँ एउटा रिसर्चहरू छ। त्यसमध्येको हामीलाई सबभन्दा नेपाली कृषकहरूलाई, नेपाली सहर बजारमा बस्ने बासिन्दाहरूको लागि चाहिँ यो फोहोर मैलालाई चाहिँ व्यवस्थापन गर्नमा पनि यो धेरै सहयोगी छ।
अनि यो भन्नाले यो मदर कल्चर मेन छ नि, यो चाहिँ मार्केटमा किन्न पाइने हो कि नपाइने पोखरामा?
यो पाइँदैन, नेपाल सरकारले यसलाई चाहिँ वैधानिक रूपमा भित्र्याएको छैन। अब अहिले
अनि जस्तो बजारमा पाइने वेस्ट डिकम्पोजरहरू चाहिँ कस्तो हो?
बजारमा पाइने अहिले चाहिँ यो नेपाली कृषि अनुसन्धानकर्ताहरूले, वैज्ञानिकहरूले चाहिँ यो बनाएका छन्। NWDC कि के भन्ने चाहिँ अहिले नेपाली उत्पादन पनि छ। यो मैले नेपाली ल्याएर चाहिँ यसलाई प्रयोग गरेको छैन। यो वहीँ इन्डियाबाट, गाजियाबादबाट आउने चिज हो यो। त्यो विमल सरहरूले चाहिँ उता इन्डिया जाँदाखेरि थोरै 2-4 पिस लिएर आउनुभयो, आफूहरूलाई चाहिँ चलाइराख्नु भएको छ। र अनि त्यस्तै खालकाले जिज्ञासु साथीहरूको लागि चाहिँ उहाँहरूले यसरी सपोर्ट गरेर चाहिँ यो वितरण गर्नुभएको हो। त्यही उसमा चाहिँ एउटा मैले पनि अवसर पाएँ। र
बजारमा चाहिँ अहिले नेपाली बजारमा चाहिँ OWDC कस्तो पाइन्छ? मतलब
नेपाली बजारमा एउटा EM झोल भन्ने चाहिँ त एकदमै प्रचलितै भइहाल्यो।
मदर कल्चर हो कि त्यो? मतलब
त्यसमा चाहिँ मैले बुझेअनुसार त्यो एकपटकको लागि वान टाइम युज मात्रै हुन्छ। त्यसमा ब्याक्टेरियाहरू जब माटोमा जान्छ त्यसले निरन्तर त्यहाँ भएको चिजलाई गलाइदिन सक्ने भयो, तर त्यसलाई चाहिँ हामीले अर्को पानीमा विकसित गर्न सकिन्छ भन्ने खालको त्यो खालको चाहिँ आएको छैन अहिलेसम्म।
भन्नाले तपाईँले जुन यो मदर कल्चरबाट यो अहिले बोतलमा बनाइराख्नु भएको छ, यो पनि यो बोतलबाट अब अरू बोतल बनाउन सकिन्छ?
हजुर, बनाउन सकियो, यो त जति नै सकियो।
यो जुन अहिले तपाईँले मिनरल वाटर बोतलमा देखाइराख्नु भएको छ, यो आफैमा एक यो रेडिमेड OWDC कुहाउनलाई भयो।
हजुर, एकदम हजुर हजुर।
अब यसबाट अरू बनाउनु छ भने त्यही भेली पानी राख,
अरू बनाउनु छ र पानी, भेली र पानी हामीसँग चाहिने भनेको मेन कुरो हामीले चाहिँ किन्न पर्ने भनेको हाम्रो बजेट जाने भनेको भेलीमा। 1 किलो भेली बराबर 100 लिटर पानी चाहिँ हामीले चाहिँ त्यसमा बनाउनु यसको चाहिँ हामीले बढीमा 200 ml राखिदिँदा हुन्छ।
अनि यसमा चाहिँ यो चाहिँ कति राख्नुपर्ने? 200 ml।
आधा लिटर राख्न पनि सकियो, 1 लिटरै राख्न पनि सकियो,
ए भन्नाले नयाँ बनाउनलाई भेली र पानी मिक्स गरेर यो हाल्नु पर्यो, होइन भने अनुपात मिलाएर, होइन भने यो अहिले चाहिँ रेडिमेड छ।
राख्न पर्यो। फेरि त्यो अनुपात मिलाएर जस्तो 100 लिटरमा 1 किलो भेली, यो त तयारी छ, यो त्यसैबाट बनेको, त्यही ड्रमबाट बनेको चिजलाई मैले अहिले यो निकालेको हो। नेचुरली त्यो वेस्ट प्रोडक्टहरू डिकम्पोज हुनलाई हामीलाई कम्तीमा 6 महिना लाग्छ भने यो राख्यौँ भने हामीले एकदम म्याक्सिमम् भनेको 50 डेजभित्रमा चाहिँ हामीले गर्न सकिन्छ। 50 दिनभित्रमा त्यो चाहिँ मलमा परिणत हुन्छ।
ए
अक्सिजनेटेड डस्टबिनमा चाहिँ त्यो राखेर अनि सातामा 10 दिनमा यो एकचोटि सर हल्का माथिबाट स्प्रे गरिदियौँ भने
ए नर्मल्ली कुनै ठाउँमा ओपन ठाउँमा फोहोर फालेको ठाउँमा यो सकिन्छ नि है?
सकिन्छ, त्यस्तो ठाउँमा पनि सकिन्छ। हल्का खाडल होस्, खाडलमा चाहिँ हामीले त्यो फोहोरहरू जम्मा गर्छौँ। फोहोरहरू जम्मा गरेको ठाउँमा सातामा यो चाहिँ यसको एउटा विशेषता मलाई के लाग्यो भने
यो हाल्नुपर्ने चाहिँ कति र कसरी, मतलब कति?
यसलाई हामीले चाहिँ अलिकति कम बेसी भएर फरक पर्दैन, किनभने यो विशुद्ध जैविक चिज हो, यो केमिकल रसायन केही पनि होइन, यो एकदम जीवित ब्याक्टेरिया भएको हुनाले यसलाई चाहिँ बढी परेर कुनै नोक्सानी हुने अथवा कम परेर नहुने भन्ने कुरा केही पनि छैन।
हजुर,
यसमा जस्तो चाहिँ तपाईँको 1 क्विन्टल फोहोरमा हामीले चाहिँ 1-2 लिटर यो पानीमा मिक्स गरेर चाहिँ डाइल्युट गरेर चाहिँ हामीले चाहिँ राखिदिन सकियो। ओके, अब 7 दिनमा नर्मली 7 दिनमा राख्यौँ भने राम्रो, किनकि यसले
कति दिन कति कति दिनमा हाल्नु? 7-7 दिनमा राख्ने कि 7?
लगभग 7-7 दिन हुन्छ, महिनामा 4 चोटि जसो।
ए